तपाईँ तपाईँको परिस्थिति अनुसारको व्यक्ति होइन, वचनले जो हो भन्छ त्यही हो। त्यस कारणले त्यो यो वचन तपाईँको हृदयमा हुनु जरुरी छ। तपाईँ मालिक हो, पुत्र हो, तपाईँ देव हो। देव भन्ने के हो? मालिकै यो पृथ्वीको खतरा हो, प्रभु हो। प्रभु भने त के हो? येशू महाप्रभु, प्रभुहरूका प्रभु। तपाईँको पनि प्रभु येशू, तपाईँको प्रभु येशू, पृथ्वीको प्रभु तपाईँ मालिक। यहाँ हेर्ने हेरचाह गर्ने गोठालो। सोच बदलिनुहोस्। तपाईँको हातमा आशिष छ, तपाईँको बोलीमा आशिष छ, तपाईँको बोलीमा जीवन छ, खतरा छ, तपाईँ खतरै मान्छे हो। परमेश्वरले घर नबनाएसम्म, परमेश्वरले नदिएसम्म हुँदैन। त्यस कारण घनिष्ठ सोच, वचनअनुसार बोलौँ, वचनअनुसार सोचौँ, आफ्नो परिस्थिति आफै बोलेर बदल्यौँ। तपाईँकै शक्ति, तपाईँसँग जीवन र मृत्युको शक्ति छ, अगाडि बढ्नुहोस्। परमेश्वरको कुनै पनि प्रतिज्ञाहरू विफल हुँदैन। उहाँ सत्य हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। आमेन। हामी मालिक सोचौँ, ठुलो सोचौँ, अनि यो जिन्दगी भात खाएर बिताउने होइन, मुकुट पाउने किसिमले दौडौँ। यो पृथ्वीमा म सदा बस्दिनँ, मेरो बस्ने घर माथि छ। म यो केही समयको लागि छु, तर प्रभाव पार्नलाई छु, तर केही गर्नको लागि छु, सुसमाचार सुनाउनलाई छु, आत्मा जित्नलाई छु, उहाँलाई महिमित पार्न र सुसमाचार सुनाउनलाई छु। म त्यो गर्छु, म त्यो गर्छु। खालि पेटका लागि होइन, येशूका लागि जिउँछु। म खालि खानेपिउने लाउनलाई मात्र होइन, येशूका लागि जिउँछु। येशूका लागि जिउँदै गर्दा खाने पिउने प्रशस्त आइजाउँछ चाहिँ। आमेन। परमेश्वरको हामी ठ्याक्कै उस्तै हौँ क्या, हामी पुत्र हौँ, हामी सन्तान हौँ, हामी राज गर्नै पर्छ। अब तपाईँले नगरे कसले गर्ने त? राज गर्ने हो कि अब चाहिँ येशूको नाममा। आमेन। आजको वचनको शीर्षक हो अधिकार चलाऊ, जीवनमा राज गर। सबैले भन्नुहोस्, अधिकार चलाऊ। त्यो भनेको के हो? हामीमा अधिकार छ, हामीमा शक्ति छ, येशू हामीभित्र भएको कारणले हामीसँग सबथोक छ। तर बाहिर नहुनुको कारण तपाईँको मुखबाट बाहिर निस्केन, तपाईँको सोच चाहिँ पुरानो भयो, तपाईँको सोच पृथ्वीको भयो, तपाईँको सोच सानो भयो, तपाईँको सोच तल भयो। तर येशू भित्रै हुनुहुन्छ, माथिको येशू। त्यस कारणले सोच, विचार, बोली सबै माथिको राखौँ, माथिको अनुसार बोलौँ। आमेन। हामी चाहिँ एउटा पद खोलौँ, भजन सङ्ग्रह 82:6। एउटा पद हामी पढौँ। भजन सङ्ग्रह 82:6 यसरी लेखेको छ, मैले भने अथवा बोले, घोषणा गरेँ कि तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। सर्वोच्चका छोराहरू हौ। अर्को पद पनि पढिहालेँ, किनभने दुईटा पद मिलायो भने कुरा बुझ्न सजिलो हुन्छ। 1 यूहन्ना 5:4 भन्छ, किनकि परमेश्वरबाट जन्मेको, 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 हामी चाहिँ परमेश्वरबाट जन्मेको हौँ। हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। यहाँ भन्छ परमेश्वरबाट जन्मेको। सुन्नुहोस् है एउटा खतरा कुरा, हामी कोबाट जन्मेको? परमेश्वरबाट। तपाईँले भन्नु होला आफ्नै शारीरिक बाउको गर्व गर्नुहुन्छ भने तपाईँ शरीरमा जन्मेको हो, तर आत्मा चाहिँ परमेश्वरबाट जन्मेको हो। यूहन्ना 3 अनुसार तिमीहरूले नयाँ गरी जन्मिनुपर्छ भन्छ। तिमीहरू कोही पनि पानी र आत्माद्वारा जन्मेन भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन भन्नुभएको छ यूहन्ना 3:5। आमेन। पानी र आत्माबाट जन्मिनुपर्छ, नयाँ गरी जन्मिनुपर्छ। पहिलो पत्रुस 1:23 पनि यही भन्छ। पहिलो पत्रुस 1:23, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन, अविनाशी परमेश्वरबाट, अविनाशी वचनको वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। अब हामी नयाँ गरी जन्म्यौँ, हामीले ख्रिस्टमा छौँ, हामी नयाँ सृष्टि हौँ, हामी उहाँको सन्तान हौँ। आमेन। तपाईँको जन्म परमेश्वरबाट भयो। अब तपाईँ यसो कल्पना गर्नुहोस् ल, अहिले मैले सधैँ पहिला पनि भनिराखेको, बाख्राले कहिले पनि भैँसी जन्माउँदैन, बाख्रै जन्माउँछ, भैँसीले भैँसी जन्माउँछ, हात्तीले हात्ती जन्माउँछ, मान्छेले मान्छे जन्माउँछ, माछाले माछा जन्माउँछ, चराले चराइ जन्माउँछ। अनि परमेश्वरले आफूबाट आफ्नै स्वरूपमा के उत्पन्न गर्नुभयो त? आफ्नो स्वरूपमा चाहिँ आफ्ना छोराछोरी उत्पन्न गराउनु भयो। छोराछोरी भन्नु, सन्तान भन्नु, देव भन्नु उयो। हामी देव हौँ भन्यो। भजन सङ्ग्रह कति अरे? 82 को छ। हामी देव हौँ, हामी शासक हौँ, हामी चाहिँ ठुलै हौँ, परमेश्वरबाट जन्मेकाहरू हौँ, हामी पुत्रहरू हौँ, हामी सन्तानहरू हौँ, हामी सामान्य होइनौँ। तपाईँ पृथ्वीमा को कुराहरूमा गर्व गर्ने होइन। पृथ्वीका कुराहरू फोहोर कुरा जस्तै हुन्। पृथ्वीमा के नै राम्रो छ र? पृथ्वीको जातमा गर्व गर्नुहुन्छ भने यो जात चाहिँ मान्छेलाई होच्याउने, परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई होच्याउने, यो पनि चाहिँ डिमोनिक हो। यो जात चाहिँ यो डिमोनिक हो। डिमोनिक भनेको के हो भने दुष्टबाट चलाएको जात हो। जात राम्रो होइन। परमेश्वरले त सबैलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो नि त। त्यसो पृथ्वीमा गर्व गर्नु केही छैन, शरीरमा गर्व गर्नु केही छैन, तर आत्मामा चाहिँ हामी परमेश्वरबाट जन्मेका, हामी देव हौँ, हामी सन्तान हौँ, हामी परमेश्वरको नयाँ सृष्टि हौँ, हामी अन्धकारबाट ज्योतिमा सरिसक्यौँ, हामी सन्तान भइसक्यौँ। अब सबै परमेश्वर जस्तै छौँ र चाहिँ हामी सबै काम गर्न सक्छौँ। आमेन। हेर्नुहोस् है, फेरि एकचोटि तपाईँलाई याद गराएँ, उत्पत्ति 1:26-28 पढौँ। यहाँ यसो लेखेको छ, उत्पत्ति 1:26-28। परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलल गर्ने सबै जन्तीमाथि अधिकार गरून्। 27, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी गरेर उहाँले सृष्टि गर्नुभयो। 28, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो पुरै पृथ्वीलाई आफ्नो वशमा पार्दै जाओ, त्यसलाई आफ्नो वशमा पार्दै जाओ। सबैले भन्नुहोस्, पृथ्वीलाई आफ्नो वशमा पार्दै जाओ। फेरि भन्नुहोस्, पृथ्वीलाई आफ्नो वशमा पार्दै जाओ। फेरि भन्नुहोस्, पृथ्वीलाई आफ्नो वशमा पार्दै जाओ। अनि समुद्रका माछा, आकाशका पन्छी, समुद्र के अरे पृथ्वीका सबै जीवित जीवातमाथि के गर? अधिकार गर। के भन्नुभयो? यूहन्ना 14 अध्यायको 14 अध्यायमा 9-10 तिर तपाईँले हेर्नुभयो भने, तिमीलाई पिता किन हेर्नु पर्यो? मलाई जसले देख्यो त्यसले पितालाई देख्यो, मलाई देख्नेले पितालाई देख्यो। फेरि यूहन्ना 10:30 हेर्नु भने पिता र म एकै हुँ भन्नुभयो। पुत्र हुनु भनेको पिता जस्तै हुनु भनेको। अर्को भाषामा यसरी कुरा बुझौँ है, येशूलाई हेर्नेले पितालाई हेरे जस्तै हो। आमेन। अब तपाईँलाई हेर्नेले येशू देख्नु पर्यो क्या, अब त्यो बढ्नु पर्यो। तपाईँ चाहिँ अझै पापमा, अझै झुटमा, अझै चाहिँ त्यस्तोमा होइन। अब तपाईँलाई देख्नेले पुत्र देख्नु पर्यो, माथिको देख्न पर्यो, शक्तिशाली देख्न पर्यो। तपाईँले आफैले आफैलाई पनि शक्तिशाली देख्न पर्यो र संसारले पनि तपाईँमा चङ्गाइ छ, छुटकारा छ, तपाईँमा केही छ भनेर देख्न पर्यो। आमेन। हिजो हाम्रो यहाँ उपवास प्रार्थना भइराखेको थियो, यहाँ सौरभीले भन्दै हुनुहुन्थ्यो क्या, मेरो आँखामा चाहिँ के बिन्दु आयो अरे, के जलबिन्दु कि के बिन्दु आयो भनेर डाक्टरले भन्यो अरे, तर मलाई पत्याइन अरे। हालेलुया। त्यो क्या उहाँको चाहिँ भने अरे उनीहरूले, तर मैले पत्याइनँ, मलाई कसरी हुनसक्छ, यो मन्दिरमा कसरी त्यसो बिन्दु सिन्दु हुनसक्छ भनेर उहाँलाई लाग्यो, पत्याइन अरे। त्यो चाहिँ दामी हो क्या, तुरुन्तै पत्याउनु हुँदैन, यता पत्याउनु पऱ्यो क्या, यता पत्याउनु पऱ्यो। धेरैले यो पत्याउँदैन, उता पत्याउँछ क्या। यो पत्याउ, तपाईँ सन्तान हो, परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरा पत्याउनुहोस् क्या तपाईँले चाहिँ। अस्ति नै मेरो छोरालाई 104 डिग्रीको ज्वरो आएको, मैले पत्याइनँ, यसो हेरेको 104 थियो, तर पत्याइनँ, त जानै पर्छ भनेर प्रार्थना गरेको गरेँ, एक घन्टा गरेको च्वाट्टै भयो। एकचोटि डार्लिङलाई पनि पहिला चाहिँ आफ्नै घोषणाले आएको है, कोभिड आइपुगेछ, झन्झन कमजोर, झन्झन कमजोर, झन्झन कमजोर हुँदै हामीले त उहाँ तल एउटा त्यो के भन्छ चरा कि के भन्छ नि तल त्यो एयरपोर्टको छेउमा भएकोमा महँगो रहेछ एकदम। त्यो कोभिडको बेला त बेसरी महँगो भएको, 3 दिनमै लाख कट्यो, 1.5 लाख होला जस्तो भइसक्यो। खर्च त त्यस्तै, आइसियु साइसियु के के भन्ने, अनि बिरामी हुँदै गएन। अनि मैले भने ए बाबा चङ्गाइ गर्दा मैले त त्यो पत्याउँदै पत्याइनँ क्या त्यो रिपोर्टलाई।
अनि भन्दै गएँ। अनि लास्टमा चाहिँ निको नभइसकेपछि इन्भेस्टिगेसन गऱ्यौँ, के गल्ती गऱ्यौ भन। प्रार्थना गर्दा निको भएको छ सबै, अनि तिमी किन हुने भयो भन। के भनेको भन्दाखेरि एक दिन त तपाईँलाई बिरामी हुँदाखेरि म मर्न पाऊँ भनेर प्रार्थना गरेको थिएँ, उहाँ मरिहाल्नुहुन्छ सोचेर म मर्न पाऊँ भनेर मृत्यु मागेरहेछन्। अनि झन् कमजोर हुँदै गएको मेरो लागि। मैले भने यीशुको नाममा रद्द भन्यौँ, च्याप हात डाक्टरले भने डिस्चार्ज देऊ, अहिले कुरो पत्ता लाग्यो नि, त्यो ज्वरो पत्ता लाग्यो, डिस्चार्ज देऊ भनेको हुँदैन, डिस्चार्ज भन्छ के का हुँदैन, खुरुक्क देऊ, खुरुक्क देऊ डिस्चार्ज। त्यसपछि हात समातेर तानेर ल्याएर बाहिर घग्र घग्र क्याकु गर्दै थिइन्, हिँडा बाहिर बाहिर ल्याएर। अनि आन्टीले फोन गर्नुभएको थियो, आन्टीले अनि त्यसपछि दुई गडा यत्र आलु खुवाएको च्वाट पिरो बनाएर, यहीँ छन् तिनी, यहीँ छु म, पत्याइदिने पुत्र हौँ हामी चाहिँ, येशू यहाँ हुनुहुन्छ, येशू यहाँ हुनुहुन्छ। सबैले भन्नुहोस्, म भित्र येशू हुनुहुन्छ। संसारका कुरालाई म पत्याउन्न। कसैले भन्ला तँ त मर्छस् कि क्या, मर्दिन, पत्याइन तिम्रो कुरा, मेरो हातमा आशिष छ। अरूले भन्ला त तपाईँको परिस्थिति अनुसारको व्यक्ति होइन, वचनले जो हो भन्छ त्यही हो। त्यस कारणले त्यो यो वचन तपाईँको हृदयमा हुनु जरुरी छ। तपाईँ मालिक हो, पुत्र हो, तपाईँ देव हो। देव भन्ने के हो? मालिकै यो पृथ्वीको खतरा हो, प्रभु हो। प्रभु प्रभु भने त के हो? येशू महाप्रभु, प्रभुहरूका प्रभु। तपाईँको पनि प्रभु येशू, तपाईँको प्रभु येशू, पृथ्वीको प्रभु तपाईँ मालिक। यहाँ हेर्ने हेरचाह गर्ने गोठालो। सोच बदलिनुहोस्। तपाईँको हातमा आशिष छ, तपाईँको बोलीमा आशिष छ, तपाईँको बोलीमा जीवन छ, खतरा छ, तपाईँ खतरै मान्छे हो। बोली नबिगार्नुहोस्। धेरैको जीवन यसो जान्छु सुध्रेको हुँदैन, किनभने बोली सुध्रेकै छैन, अझै गरिबै भन्छन्, छैन मात्रै भन्छन्। उहाँले भन्दैन त्यहाँ, उहाँ भगवतीले एकजना को हुनुहुन्छ अरे, घुमाइ फिराइ लास्टमा ऊ अभावै कुरा निकाल्ने, घुमाइ फिराइ रोगकै कुरा निकाल्ने, हुँदै यसको नाम यो समस्या जरैबाट समुद्रमा जा भन्ने बानी बनाउनुपर्छ। यो समस्या केही होइन, वचन सबथोक हो भनेर वचन उच्च पार्नुपर्छ। आमेन। अब सुन्नुहोस् है, एउटा खतरा कुरा भनिहालौँ। येशू ख्रिस्टलाई क्रुसमा मार्नुको एउटा कारण थियो, मुख्य अपराध के लागेको थाहा छ? यसले पुत्र भन्यो, यसले ईश्वर भन्यो भनेर मारेको क्या खास चाहिँ। हालेलुया। तिमी परमेश्वरको पुत्र भन्छौ भनेर, हो पुत्र हुँ त। पुत्र भन्दा यति तिनीहरूले चिडिए नि पुत्र भन्दा नि, किनभने पुत्र भन्नु नै पिता भन्ने जस्तै हो क्या, बाउको ठ्याक्कै हुन्छ। मैले डार्लिङलाई पटक पटक भन्छु है, डार्लिङ जुनु डार्लिङको बुवालाई हेरेपछि काटीकुटु छोरीलाई हेर्नै पर्दैन, के अरे छोरी हेरेपछि बुवा हेर्नै पर्दैन, उहाँलाई हेरे पुग्यो। नाक त झन् ट्यापक्क ल्याएर ट्यापक्क टाँसे जस्तै छ। त्यो भनेको के हो भने ठ्याक्कै क्या परमेश्वरको हामी ठ्याक्कै उस्तै हौँ क्या, हामी पुत्र हौँ, हामी सन्तान हौँ, हामी राज गर्नै पर्छ। अब तपाईँले नगरे कसले गर्ने त? राज गर्ने हो क्या अब चाहिँ येशूको नाममा। आमेन। रोगलाई राज गर्न नदिनुहोस्, भूतलाई राज गर्न नदिनुहोस्, त खुट्टा मुनि नै होस्, त्यसलाई धेरै सानो देख्नुहोस्। धेरैले उचालेका छन्, कोही कोही भन्ने गर्थे बाफ्रे शैतानको पावर, कोही कोही फेसबुकमा नि आउँछ येशू र शैतान के लडेको अरे, यो के लडेको आउँछ के, पन्जा लडेको। त्यो त खुट्टा मुनि हुनुपर्ने पन्जा लड्, येशूको खुट्टामाथि मात्रै होइन शैतान, तपाईँको खुट्टा मुनि पनि हुनुपर्छ। अब येशू आएर आफ्नालाई हराउनु भएको होइन, शैतानलाई अब मेरोलाई हराउँछु होइन, तपाईँको सट्टामा खुट्टा मुनि पार्नु भयो अनि भन्नुभयो ए त मसँग छस्, तेरो खुट्टा मुनि यो यी, अब तँ चाहिँ विजय हो, तँ विजेताभन्दा बढ्ता। हामीलाई विजेता बनाउलाई उहाँले हाम्रो सट्टामा कुल्चिदिनु भएको हो क्या। कुरो कुरो बुझेको भूत लाग्दैन हो तपाईँलाई। येशू किन आएको भन्दा तपाईँको सट्टामा कुल्चिदिन आएको, तपाईँको पाप उठाएर फालिदिन आउनु भएको। अब पापले पनि तपाईँलाई केही समस्या छैन, अब तपाईँ चाहिँ धर्मी भएर जिउनुहोस्, फेरि पाप नगर्नुहोस्। तर पहिलाको कुरा नसम्झे हुन्छ, पुरानो कुरा सम्झ्यो भने त्यो अगाडि बढ्दैन, त्यो त गयो, फेरि दुष्ट आत्मा लागिहाल्छ त्यसलाई। पुरानो कुरा बिर्सिने, नयाँ ज्योतिमा बढेको बढे, अपवार्ड एन्ड फरवार्ड भने जस्तै अगाडि मात्रै बढ्ने, उँभो मात्रै लाग्ने हो। अब चाहिँ नजिकको साथीलाई भन्नुहोस्, तपाईँ अघि मात्रै बढ्ने, उँभो मात्रै लाग्ने, हार तपाईँको भाग होइन, डर तपाईँको भाग होइन।
चिन्ता तपाईँको भाग होइन, गरिबी र रोग तपाईँको भाग होइन, विजेताभन्दा बढ्ता हो तपाईँ चाहिँ। देव हो तिमीहरू, देव हो, पुत्र हो, सन्तान हो, राजदूत हो, पवित्र जाति भनेको छ पहिलो पत्रमा त। तिम्रो पवित्र जाति हौ। पवित्र जाति मान्छे फोहोरी कीटाणुसँग, फोहोरी भूतसँग, काम नलाग्ने दुष्टसँग किन डराउनु भने? हकार्नुपर्ने भाषा धेरैलाई चाहिँ। जो डराउँछ नि म अब तपाईँलाई हकार्छु। किन डराएको? येशू र तपाईँको खुट्टा मुनि दुष्ट। आमेन। ल, येशूलाई मार्नुको कारण बुझ्नुभयो? पुत्र भन्छ यसलाई, ईश्वर भन्छ त। अब ईश्वरै हो त के भन्नु, पुत्रै हो त। पुत्र भनेको परमेश्वर जस्तै हो क्या। त्यो भएर त पुत्र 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 सबैभन्दा उहाँले पुत्र बाहेक अरू केही नै भन्नु भएन, म अरू कोही हुँ भन्नु नै भएन, त्यही हो क्या सबभन्दा ठुलो है। किनभने पुत्रले मात्रै सबै कुराको अधिकार पाउँछ। मेरो छोरालाई चाहिँ सोचौँला तिमीलाई सम्पत्ति दिने बारेमा भन्नु पर्दैन, यो सबै तेरै हो, सब मेरो जे छ तेरै हो, पिताको जे छ त्यो हाम्रो हो, नत्र के का सन्तान? उहाँले हामीलाई सन्तान मात्रै बनाउनु भएन, उत्तराधिकार। रोमी 8 तपाईँले हेर्नुभयो भने पहिला हामी 19, 22 र 29 एकचोटि पढौँ हामी, यो पनि तपाईँले बुझ्नु जरुरी छ। रोमी 8 19, 22 र 29 यहाँ यसो लेखेको छ, सृष्टि भनेको यो पृथ्वी बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टिले चाहिँ पुत्र आओस् भनेर प्रतीक्षा गरिरहेको छ। सृष्टिले तपाईँको खोजी गरिरहेको छ, कहिले छुटकारा दिने पुत्र आउला, कहिले अभिषिक्त पुत्र आउला, कहिले येशू बोकेको मान्छे आउला भनेर पृथ्वीका मानिसहरू, पृथ्वीले नै तपाईँलाई खोजिरहेछ, चाह गरिरहेछ। तर तपाईँ चाहिँ पुत्र हुँ भनेर बुझेर, येशू मसँग हुनुहुन्छ भनेर बुझेर तपाईँ चाहिँ सोच बदलेर संसारको लागि आशिष बन्नु जरुरी छ। संसारमा धेरै समस्या छ, जति हाँसे पनि त्यो नक्कली हाँसो हो, तिनीहरूमा आनन्द छैन, त्यो भएर रक्सी खान्छन्। हरेक रक्सी नखाने घरकै होला, किन खाएका भने आनन्द छैन त अन्त। त्यो भएर संसारमा हेर्नुहोस् त कस्तो छ, पाप भइसकेको छ। 19, त्यसपछि अर्को पद 22 हेरौँ न। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनादमा गरिरहेको छ, पीडामा छ भनेको, संसार पीडामा छ। तपाईँ चाहिँ पुत्र आओस् र छुटकारा देओस् भनेर संसारका मान्छेले तपाईँलाई कुरिरहेका छन्। फेरि तपाईँ उनीहरूसँग मेलमिलाप गरेर उस्तै भएर बस्ने होइन, तपाईँलाई पुत्र प्रकट गराउने हो, मिल्ने हो, माया गर्ने हो, साथी बनाउने हो, सहायता गर्ने हो, तर पुत्र प्रकट गर्ने, सुसमाचार दिने, मुक्ति दिने, अनन्त जीवन देखाउनै पर्छ, नत्र तपाईँले सङ्गत गरेको व्यर्थ हुन्छ। त्यो भएर मलाई कहिले कहिले भन्ने मन लाग्छ, चाहे तिमीहरू बर्थडे मनाऊ, सुसमाचार होस् त्यहाँ बर्थडेमा, चाहे बिहा गर सुसमाचार होस्, बाल अर्पण गर सुसमाचार होस्, घर अर्पण गर सुसमाचार होस्, केही गर सुसमाचार होस्, मर्दा पनि आफू मरेर गए पनि मेरो मृत्युमा सुसमाचार होस् भनेर अरूलाई भनिराख्नु। सुसमाचार होस्, मान्छेले मुक्ति पाओस्, अनन्त जीवन पाओस्, अनन्त जीवन हेर्नुहोस् त। त्यही भएर परमेश्वरका पुत्र संसारले खोजिरहेछ, तपाईँलाई संसारले कुरिरहेको छ। संसारमा तपाईँले धेरै जिम्मेवारी छ, तपाईँले नगरे अब कसले गर्ने? तपाईँलाई परमेश्वरले आफ्नो राज्यको लागि, आफ्नो कामको लागि चुन्नुभयो, तपाईँलाई ज्योति बनाउनु भएको छ, तपाईँलाई शक्ति र अधिकार दिनुभएको छ। अनि तपाईँ चुपै लाग्नुभयो भने कहाँबाट होला? हुँदैन। त्यस कारणले तपाईँ र म चाहिँ पुत्र भएर, साहसी भएर, बलियो भएर, दुष्ट मेरो खुट्टा मानि छ भनेर नडराएर, कुनै मृत्युको ममाथि अधिकार छैन, कुनै दुष्टको ममाथि अधिकार छैन, फ्याट त तपाईँ मर्नु नै हुन्न। तपाईँले सोच बदल्नुहोस्, तपाईँको सोचको दूतहरू तपाईँको जीवनमा उहाँले खटाउनु भएको छ। अस्ति मैले भनिनँ, भजन सङ्ग्रह 8:4-5 हेर्नुभयो भने मानिस को हो र तपाईँ यति फिक्री गर्नुहुन्छ? तपाईँले त उसलाई स्वर्गदूत भन्दा तलै तल परमेश्वर जस्तै बनाएर राख्नुभएको छ, उसलाई अधिकार दिनुभएको छ, उहाँले हाम्रो लागि स्वर्गदूतहरू खटाउनु भएको छ। परमप्रभु भन्नुहुन्छ, त मेरो आँखाको नानी हो, तेरो शिरको केस गनेको छु, तेरो अनिष्ट हुन दिन्न। भजन सङ्ग्रहमा हेऱ्यौँ भने त झन् तर तेरो त कुनै हालतमा अनिष्ट हुँदैन भनेको छ त्यहाँ। यदि भजन सङ्ग्रह 91 तपाईँले राम्रोसँग पढ्नुभयो भने 1000% तपाईँ सुरक्षित हुनुहुन्छ। सयको कुरै छोडिदिनुहोस्। कस्तो हेर्नुहोस् त, 1000जना तिम्रो नजिक लोड्ला, तिम्रो दाहिने हाततर्फ 10,000जना, तर तिम्रो नजिक त्यो आउनु छैन। 7 पदले भन्छ, 10 पदले भन्छ तिम्रो अनिष्ट हुँदै हुँदैन भन्छ। अनि 16 पदले भन्छ लामो आयु बाँच्छौ, लामो आयु हाम्रो भाग हो। आमेन।
त्यस्तो छ। त्यस कारणले गर्दा हामी चाहिँ विजेता सोच राखिराखौँ। आमेन। 29 पद पनि पढौँ, 29। जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, तपाईँलाई चुन्नुभयो, चिन्नुभयो, बनाउनु भयो, नियुक्त गर्नुभयो, उहाँले आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ, येशू ज्येष्ठ होस् भनेर अघिबाटै नियुक्त गर्नुभयो। सबैले भन्नुहोस्, येशू जेठो, येशू पहिलो। अनि हामी के? माइलो साइलो, हामी सन्तान हौँ, सेम उत्तराधिकारी, सेम उत्तराधिकारी। सबैले भन्नुहोस्, येशू जेठो। अनि तपाईँ चाहिँ आफूलाई माइलो साइलो अन्तरे जन्तरे जे जे भन्नुहुन्छ भन्नुहोस्, तर येशूको भाइ हो। हिब्रू 2:11 भन्छ, तिमीलाई म भाइ भन्न शर्म लाग्दैन मलाई भनेर। गलाती 4:7-8 पनि त्यही भन्छ, हामी सन्तान मात्र होइन उत्तराधिकारी हौँ। तपाईँ रोमीको पुस्तक 8 अध्यायको 16-17 पनि पढौँ, हामी उत्तराधिकारी हौँ। 8:16 भन्छ, यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको छ। सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी, ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त महिमित पनि हुनेछौँ। सबैले भन्नु, सन्तान उत्तराधिकारी, येशूसँग साझे उत्तराधिकारी, उहाँ ज्येष्ठ, हामी माइलो साइलो, हामी भनेको एउटै घराना, एउटै परिवार, एउटै भाइ, एउटै बहिनी, एउटै रगत, एउटै हौँ। सानो नसोच, थोरै नमाग, सानो नसोच, सबै अधिकार उत्तराधिकारी, येशूसँग साझे उत्तराधिकारी। यसलाई अझ अङ्ग्रेजी बुझ्नेलाई म भनिदिन्छु, इङ्ग्लिसमा यसलाई जोइन एयर्स भन्छ, बराबर। अझ अर्को तरिकाले अझ बुझ्ने भाषामा co possessor of heaven and earth भन्छ। येशूले के भन्नुभयो? स्वर्ग पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। अर्को उहाँको भाइले पनि भन्न सक्छ, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई पनि दिएको छ भन्न सक्छ। त्यसले जो चाहिँ जोइन एयर अथवा साझे उत्तराधिकारी हो, त्यसले हाम्रो लागि स्वर्गदूत छन्, हाम्रो लागि सब थोक छ। त्यस कारणले सानो सोच्नु पापै हो, सानो माग्नु पाप हो। राज गर्ने सोच गरौँ अनि तपाईँ चाहिँ राज गरौँ हामी चाहिँ। आमेन, आमेन। तपाईँ चाहिँ त्यस्तै हो, बाइबलै पढ्नुहुन्न, ज्ञान छैन भने तपाईँ बच्चा। अहिले मेरो छोरोले धन्न अहिले 8 वर्षको भयो र 8 वर्षको भयो, त्यसले चाहिँ गाडी चलाउन जाने छैन, तर चापी हालेर स्टार्ट गर्न चाहिँ जाने छ, न्युट्रलमा ल्याएर स्टार्ट गर्न जाने छ। खुट्टा पुगेको भए चलाइदिन्थेँ भन्छ गफ गरेर, तर यसले चलाउन जानेको भए नि सानो भएर मैले दिन्न क्या, उसले त परिपक्व छैन क्या त्यो छोरो है। अस्ति डार्लिङलाई दिएको धन्न एक ठाउँमा कडाकै बनाइदिनु, थोरै थोरै, धेरै त खर्च आएन, कडाकै भयो। असिपालुलाई, अपरिपक्वतालाई, कमजोरलाई, बच्चालाई हामी चाहिँ भरोसा गर्नु हुँदैन, माया मात्रै गर्ने हो। तपाईँ चाहिँ खालि बच्चै विश्वासी, सधैँ प्रार्थना गर्न झ्याउ मान्ने बच्चै, वचन पढ्न झ्याउ मान्ने बच्चै, कुरा काट्न आनन्द, भेटिदिन झ्याउ लाउने झ्याउ, दशंश दिन नि झ्याउ। तपाईँ बच्चै भयो भने तपाईँ पाउनुहुन्न। गलाती 4:1 के भन्छ हेर्नुहोस् त, गलाती 4:1 मेरा भनाइको अर्थ यही हो कि उत्तराधिकारी भनेको त्यो उत्तराधिकारी तपाईँ र म जबसम्म बालकै छौँ भने ऊ सबै थोकको मालिक भए तापनि कमारा बराबरको हुँदैन र। सबै थोकको मालिकै भए पनि त्यो कमारा बराबर जे दियो खाने हो, अब उसले जे चाहे त्यही गर्न सक्दैन। सबै थोकको मालिक हो तर ऊ कमारै हुन्छ। किन? बालकै छ नि त। तपाईँ सधैँ अरूको आएर अगमबाणी गर्देला, को आएर हात राख्देला भने तपाईँ बालकै हो। हो चाहिन्छ हामीलाई अगमवक्ता, हामीलाई प्रेरित, हामीलाई परमेश्वरका अभिषेक सबै चाहिन्छ, तर आफै कहिले बढ्ने, कहिले बढ्ने? उत्तराधिकारी जबसम्म बालकै हुन्छ, क्रिस्चियन जबसम्म बालक विश्वासी हुन्छ, दुध मात्रै खान्छ, खँदिलो भोजन खान मान्दैन, उसलाई पखाला चल्छ, उसलाई झ्याउ लाग्छ, अनि गहिरो वचन आयो भने टोइलेट लाग्छ भने त्यो बालकै हो। कोही कोही त्यस्तो हुन्छ, गहिरो आयो भने पिसाब त्यही बेला आउने, अब त्यो बालक, अब वचन उसलाई मतलब हुँदैन, उसलाई टोइलेटै मतलब हुन्छ, किनभने बिहान खाएर आएको छ नि। त्यो भएर मैले प्रायः शनिबारको दिन खानै खाँदैन, न त शुक्रबार बिहान चाहिँ विशेष गरेर, किनभने टोइलेट पनि नआओस्, बाधा नआओस्, आराधनामा मग्न हुन सकौँ, वचनमा मग्न हुन सकौँ। म अन्त पनि त्यही हो, सकभर चाहिँ कम्ती खाएर पिसाब पनि जानु नपरोस् प्रभु भनेर अन्त गयो भने पनि। है, अस्ति त म सङ्गति गएको ठाउँमा 2 बजेबाट सुरु भएको, राति 10 बजे सकियो, तर वचन एउटा मात्रै थियो, त्यो एउटै वचन चाहिँ 4 घन्टा थियो क्या।
हामी त 1 घन्टामा चाहिँ हाई र हो, आधै मान्छे पिसा फेरेर हुन्छ, कोही कोही त उस्तै भएर चाहिँ। कति घन्टा सुनेको अरे? 4 घन्टा वचन। 4 घन्टा अगाडि आराधना, अगरम बगरम गवाई सबाई, यताउति हेलो हाई, 4 घन्टा अगाडि हेलो हाई, 2 बजे 3 4 5 6 7 8 9 10 भनेपछि सरी है 8 घन्टा सङ्गतिको टाइम 8 घन्टा। यहाँ हाम्रो त 2 घन्टा क्रस भयो भने घडी कहाँ छ भनेर तन्कै तन्कै कोही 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 त्यो चाहिँ बालकै हो भन्छु म, जो घडी हेर्छ त्यो बालकै हो, उतातिर हेर्छ। अलि सुनेर बलियो बन्नु पऱ्यो के, बालक नबन, परिपक्व रस कटटटट वचन घर पढ्ने, वचन घर पढ्ने हुनु पऱ्यो क्या। कहिलेकाहीँ चाहिँ है आफै पढेर आफ्नो खुराक खाने है। मेरो छोरो चाहिँ एउटा अघि बिहान टेबलमा हेरेको, एउटा देब्रेपट्टिबाट खाँदै रहेछ, अर्को दाहिनेपट्टिबाट खाँदै रहेछ। किनभने एउटा देब्रे छ एउटा दाहिने छ क्या। एउटा चाहिँ पुरा देब्रे हाल्यो आउँ आउँ गरी खाइराखेको, अर्को दाहिने हातले खाइराखेको। म यसरी हेरिरहेको थिएँ, मजा लाग्यो, आफै खाएँ क्या। हिजो अस्ति पहिला त क्या गर्थेँ, उनीहरू खुवाइदिनु भनेर आँ गरेर खुवाउनु पर्थ्यो, अहिले आफै खान थालेका छन्, बढे क्या। तपाईँ आफै वचन पढ्नु पर्यो, घर पढ्न पर्यो भनेको, पढ्न पर्यो भनेको आफै भोजन खानु पर्यो, खालि बाहिरी भोजन मात्रै खाने, भित्री भोजन नखाने, खान पर्यो, पढ्नु पर्यो, बाली हुन छोड्नु पर्यो। अब ज्ञानमा बढ्नु पर्यो। मेरा प्रजा ज्ञानको कमीले नष्ट भयो, ज्ञान नभएर, दिमागमा ज्ञान नभएर, वचन नभएर दुःख पाएका हो अरे। होसे 4:6। प्रेममा बढ्नु पर्यो, दानमा बढ्नु पर्यो, सुकर्ममा बढ्नु पर्यो, भक्तिमा बढ्नु पर्यो, अन्य भाषामा बढ्नु पर्यो। हो राज्य घा घा भागा घा, अन्य भाषा पढ, वचनमा पढ। लछु लछु धेरै पर पामेबाट लछु चाहिँ अरू सबै भन्दा पहिला घरबाट हिँड्ने लछु 8 बजे आउँछन्, तर 10 बजे सबैभन्दा पहिला आइपुग्छन्। पहिला त्यस्तै गर्थे, 8 बजे आएर 10 बजे पुग्ने लछु 2 घन्टा टाढाबाट आउने। सबैभन्दा ढिलो आउने चाहिँ पछिल्लो कोठामा बस्ने। यहाँ चाहिँ सम्झना अस्ति 10:15 गएको त घडाङ गुडुङ गरिरहेको, ए सङ्गति सुरु भयो जान्न भनेको त जाँदैछु जाँदैछु। सबभन्दा ढिलो आउने भने पल्लो कोठाका, सबभन्दा टाढा आउने भने टाढाबाट आउने भने। परमेश्वरलाई, उहाँको वचनलाई माया गर्न थाल्नु, शारीरिक अभिलाषा र शारीरिक कुराहरूलाई तोड्दै विजय हुँदै अगाडि बढ्ने, अभिषेकमा बढेको, अभिषेकमा बढेको। मैले मेरो छोराका कथाहरू बताउन मन लाग्छ है, ठिक छ, ठिक छ। मेरो छोराको साइकल छ क्या, त्यो साइकलको टायर यत्रै छ, सानो, कत्रो छ, अनि त्यो टायरमा यति हावा जान्छ, अनि त्यो छोरालाई मात्रै धान्छ। तर मेरो गाडीमा चारवटा टायर छ, यति मोटा छन्, त्यहाँ धेरै हावा जान्छ, अनि त्यसले धेरै मान्छे धान्छ, धेरै टाढा जान्छ, धेरै मान्छे धान्छ, धेरै गरुङ्गो राख्यो भने धान्छ। कहिले कहिले त 8 जना 11 जना हाल्छु, कहिले कहिले धान्छ बच्चा बालबच्चा गरेर। तर मेरो छोराको एउटै पनि धान्न गाह्रो हुन्छ, साइकलमा हावा कम भएर, टायर सानो भएर। हामी पवित्र आत्माको भरिपुरीमा बढ्दै हावा, आत्माको बता, आत्माको हावा, पवित्र आत्माको आगो बढी हुनु पऱ्यो क्या हामीभित्र। समस्या धान्नलाई, यो समस्या केही होइन भनेर बढ्नलाई अझ बढी चाहिँ आत्माको भरिपुरीमा अभिषेक वचन, त्यो हावा जस्तै वचन बढाउनु पऱ्यो क्या भित्र, अभिषेक बढाउनु पर्यो, आत्माको शक्ति र भक्ति बढाउनु पर्यो, प्रार्थना बढाउनु पर्यो। अनि तपाईँको टायर हावा बढ्दै जान्छ, समस्या धान्छ, विजेता जहाँ पनि जान्छ। म गाडीमा कहाँ गएँ? काँकरभिट्टा गइनँ कि जुम्ला गइनँ कि मुगु गइनँ कि कैलाली गइनँ कि अब तल वरपर त अब सबै ठाउँ गएँ, सबै ठाउँ गएँ नेपालका लगभग। पाँचथर गइनँ कि भोजपुर गइनँ कि गएँ। किन? टायर छ बलियो, हावा छ दन्दनै, वचन छ, विश्वास छ, आत्माको भरिपुरी छ भने तपाईँ चाहिँ दरिलो खतरा बन्न सक्नुहुन्छ। विश्वास कम छ भने सम्झ अब त्यो विश्वासको कमी हो। विश्वासको कमी कसरी भयो? वचनको कमी भयो र प्रार्थनाको कमी भयो, अन्य भाषाको कमी भयो। सिधा कुरो क्या। म त चिरफार गर्न अपरेसनै चाहिँदैन, धेरै यो कमी हो, हेऱ्यो भने कमी भएको त। डक्टरलाई चाहिँ रगत चेक गर्नुपर्छ, मैले अनुहार हेरेर पुग्छ के के चेक गर्नुपर्ने। शाखा रा आमेन। यसुको सधैँ बालक नबनाऊ। बालक बन्यो भने के हुँदो रहेछ? मालिकै भएर हिँड्नुपर्ने पनि मान्छे दुखी भएर राजा जय जय जय। हामी मालिक हौँ, हामीले प्रार्थना गर्दा हुन्छ। तपाईँको हातबाट चङ्गाइ बग्नुपर्छ। अब तपाईँले दुई चारजना मान्छे निको पारेर यो 6 महिनाभित्र कम्तीमा 3 जनादेखि 5 जना मान्छेलाई ग्रहण गराउनु पर्यो। कसरी? त्यही भएर त वचन बोलेको, यहीँ त्यही भएर त आएको सुन्ने। तपाईँ आशिषित अरूलाई आशिष बनाउने, तपाईँ निरोगी अरूलाई निरोगी बनाउने, तपाईँ आशिषित अरूलाई आशिषित बनाउने। हालेलुया। तपाईँ ज्योतिले भरिने अरूलाई ज्योतिमा डोर्याउने, तपाईँ धर्मी धार्मिकतामा डोर्याउने, तपाईँ बुद्धिमान अरूलाई बुद्धिमा डोर्याउने, तपाईँ प्रभुको प्यारो अरूलाई आइज स्वर्गको राज्यमा अनन्त जीवन पाउनलाई भनेर बोलाउने। तपाईँ हो नि त, तपाईँले नगरे कसले गर्ने त नि? त्यही भएर बाइबलले भन्छ हामीलाई राजा र पुजारी नै भन्छ। प्रकाश 1:6 र 6 पदले भन्छ हामीलाई, प्रकाश 1:6 हामीलाई एउटा राज्य भनेको राजा र उहाँका पिता र परमेश्वरका पुजारी तुल्याउनु हुने उहाँलाई महिमा पराक्रम सदा होस्। हामीलाई राजा र किङ जेम्स बाइबलले भन्छ we are king and priest, we are king and priest. सबैले भन्नुहोस् किङ एन्ड प्रिस्ट, राजा र पुजारी बनाउनु भएको छ। त्यत्तिकै ल्याङफ्याङ जीवन जिउनलाई होइन, हामी बढ्नलाई, राज गर्नलाई, दुष्टलाई बाँध्नलाई हाम्रो इलाकाबाट, अब हाम्रो यो इलाकामा दुष्टको राज्य नष्ट भएको हामी घोषणा गर्दछौँ। यो इलाकामा मात्रै होइन, यो सहर, यो देशमा परमेश्वरको राज्य बढेको बढेकै बढेको बढेकै बढेको बढेकै, तपाईँ पनि बढेको बढेकै बढेको बढेकै हामीले राज गर्छौँ। दुष्ट हाम्रो शत्रुहरू यदि कसैले अनिष्ट चाहेर अनिष्ट गर्न सक्छ भने, खोज्छ भने व्यवस्था 28:1 अनुसार एक बाटो आउनेछन्, सात बाटो भाग्नेछन्, तित्तर बित्तर हुनेछन्। यिनीहरूलाई छुनु हुँदैन, परमेश्वरको आँखाको नानी हुन् भनेर। मैले पहिला पनि भने, मलाई जेलभित्र गाली गर्नेले कसरी कुटी पायो भने तपाईँले बताइसकेँ मैले, पटक पटक भन्दा फेरि झ्याउ लाग्ला भनेर। मलाई गाली मात्रै गएको थियो, 10 वटा कुटो पाएन, ब्याङ्क के भन्नु, अरूले कुट्यो मैले कुट्नु परेन। आँखाको नानीलाई छोजी डेन्जर हुन्छ। तपाईँले हेर्नुहोस्, तपाईँले पतन देख्ने भए कसैको केशव आचार्यले गाली गर्ने मान्छे खोज्नुहोस्, त्यसको पतन भयो भयो। किनभने मलाई थाहा छ म परमेश्वर आँखाको नानी हो। पतन भयो भन्दैमा फेरि त्यो उही अब खत्तम भयो भन्न खोजे होइन कि प्रभुको दयाले बाँचेकै होला नि, तर हाम्रो आशीर्वाद छ। हामी कसैले अनिष्टको लागि प्रार्थना गर्दैनौँ, तर तपाईँलाई सुरक्षित राख्नको लागि परमेश्वरले जे पनि गर्न तयार हुनुहुन्छ आफ्नो मान्छेलाई। आमेन। एकचोटि कनानी स्त्री आयो, के माग्दै? चङ्गाई माग्दै। के माग्दै? प्रभु मेरो छोरीलाई भूत लाएर हैरान बनायो, हैरान बनायो, आउनु र घर आएर यसो निको पार्न दिनु पऱ्यो भनेर उहाँले भन्नुभयो, छोराछोरीको रोटी लिएर कुकुरलाई दिनु राम्रो हुँदैन भन्नुभयो। अच्छा, छोराछोरीको रोटी कुकुरलाई दिनु, ठिकै छ, तपाईँले मलाई कुकुर भन्नुभएको हो, म यहुदी पनि होइन, तपाईँको मान्छे होइन, मलाई त्यही कुकुर त ठान्नुहोस्, तर एक चोक्टा भयो भने त कुकुरले पनि त तल टेबलबाट खसेको टुक्रा खान्छ त, मलाई टुक्रा भयो पुग्यो भन्दाखेरि ओहो यसको विश्वास ठुलो रहेछ भन्नुभयो। अन्य जातिलाई उहाँले अर्थात् परमेश्वरसँग नजोडिएको, येशूको राज्यमा करारमा नआएको मान्छेलाई उहाँले कसरी भन्नुभयो हेर्नुहोस् त। त्यही हो, अहिले पनि त्यही हो। जो परमेश्वरको मान्छे उहाँले माया त गर्नुहुन्छ, तर उहाँको दृष्टिमा उनीहरू सुरक्षित छैनन्, उनीहरू अर्कैको हातमा छन्। दोस्रो कोरिन्थी 4:4 भन्छ, संसारको देवले तिनीहरूको आत्मिक आँखा चाहिँ बन्द गरेको छ। संसारको देवले अथवा दियाबलसले नदेखुन् यो सुसमाचार, नआउन् भनेर। त्यस कारण हाम्रो प्रार्थनाले ती सबका आँखा खोल्नेछन्। हामी त उहाँको आँखाको नानी हौँ, अरू के रहेछन्? कनानी स्त्रीलाई सम्झिनुहोस्। पद कहाँ लेखेको छ भन्नुहुन्छ भने मत्ती 15 अध्यायमा जानुभयो भने तपाईँले 21, 22, 23, 24, 25, 26, 27सम्म ठक्कै हेर्न सक्नुहुन्छ। को रहेछन्? हे छोरछोरीको रोटी लगाएर कुकुरलाई नदिउँ। त्यही हो परिचय। यदि परमेश्वरबाट टाढा हुनु भनेको कनानी स्त्रीको जस्तै हो परिचय। याद गर, नजिकको साथीले भन्नुहोस्, याद गर, परमेश्वरबाट टाढा हुँदा हाम्रो भविष्य राम्रो छैन। आमेन। सबैले भन्नुहोस्, बढ, तिमी सन्तान हौ, तिमी देव हौ, तिमी राजा र पुजारी हौ, तिमी येशूसँग बसेको छौ, येशूसँग एक भएको छौ। सबै समस्या खुट्टामुनि छन्। घर क्यार्नुहोस्, नाच्नुहोस्, खुट्टामुनि खुट्टामुनि, ऐ ऐ ऐ। त्यो कहाँ हो, कुन देशको नाचै यस्तो छ, है जै ए है है, खुट्टामुनि पार्ने क्या दुष्टलाई, त्यस्तै क्या। आमेन। नाचौँ। जीवनमा धेरै धन्यवादी हुनु र आनन्दित हुनु धेरै उ छ। यसमा धेरै रहस्य र आशिष छ। जे भयो भइसक्यो, धन्यवाद प्रभु, जे हुँदैछ धन्यवाद धन्यवाद भन्नाले अरू ढोकाहरू खुल्छन्। धन्यवादी हुनाले धेरै ढोका खुल्दछन्। आमेन। गनगन गर्नाले भएको आशिष पनि गुम्ने सम्भावना छ। यो छैन, यो छैन, मेरो जीवनमा के भएको छ र भन्नुभयो भने तपाईँको जीवनमा झन् केही हुँदैन, भएको पनि गुम्छ। मलाई के भएर, मैले के पाएर, त्यसले मात्रै पाएछ, गवाई बाँड्यो त्यसले। त्यसो भए तपाईँ भएको जे छ नि त्यो पनि खोसिनेवाला छ।
धन्यवाद, म पनि राम्रै छु, धन्यवाद, म पनि राम्रै छु, धन्यवाद है। अस्ति नाइजेरिया गएको, एउटा चर्चमा गएको त अघि भने नि, एउटा चर्चभित्र पेट्रोल पम्प देखेँ, चर्चभित्रै क्या पेट्रोल पम्प, त्यहीँभित्रै 5-6वटा स्टेडियमहरू, एउटा स्टेडियम 40,000 अटाउने, यतापट्टि दुईवटा ठुल्ठुला 5 तारे होटल त्यहीँभित्रै क्या, त्यहीँभित्रै 5-6वटा जस्तो बस थिए। वल्लो हलबाट पल्लो हलमा लाउने बस लाउनु पर्ने, बस लाग्दो रहेछ, बस ट्याक्कै टाइममा लाग्ने, त्यहाँ आएन भने छुट्यो भने फेरि अर्को बस मगाउनु पर्ने। अनि पछाडिपट्टि एक दिन घुम्न पऱ्यो भनेर त्यो होटलको पछाडि गएको त एकै नासका करोडका गाडी लगभग लगभग 30-40वटा राखेको रहेछन् पछाडि पछाडि थुप्रो। यही एउटै नाचका एउटै गाडी के भने एउटै छोराले बर्थडेको दिनमा 40वटा गाडी दिएर रहेछन् उपहार छ। त्यही पनि करोडको, त्यही पनि कुन गाडी भन्नु न, त्यो टोयोटा क्या, टोयोटै होला होइन, ए टोयोटै हो, अँ टोयोटाका करोड पर्ने गाडी 40वटा गाडी ल्याएर अब के दिने एउटा भनेर नि दिन जानेका, राज गर्न जानेका, सोच्न जानेका, बोल्न जाने भने ठुलो हुँदो रहेछ। अनि मैले के सोचेँ, हामी त सानो सोच्ने, हाम्रो त अस्ति एकजना पास्टर यही चर्चमा आएर के भन्नुभयो, पास्टर तपाईँले गल्ती गर्नुभयो भने के गर्नु, यति अग्लो किन बनाउनु भयो, खर्च हेर न खर्च अरे, हेर यसको भ्यागुते दिमाग छिटो बाहिर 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 चर्च मै सानो भयो भनेर पश्चाताप गरिराखेको बेलामा अग्लो बनाउनु किन ठुलो बनाउनु भयो अरे। मतलब अब यता आयो भने तिनी फेन्टो हुन्छन् होला, अब पछाडिपट्टि भयो। आज त्यस्ता मान्छे पनि छन्। हामीले त के देख्यौँ, खालि सानो होचो टिन यसो भएको, अनि त्यहाँ ठोकिने गर्मी, त्यहीँ पसिना गनाउने, त्यहीँ हाक्क र थुक्क, त्यहीँ पैसा हुँदा पनि सिलिङ नहाल्ने मान्छे छन् भने यहाँ त। अनि मैले के निर्णय गरेँ भने, ओहो म त धेरै सानो सोचमा रहेछु प्रभु, मेरो पश्चाताप गरेँ, उपवास बस्दैछु अब म 3 दिन केही नखाइकन, जुन 1 2 3 है। अघि पनि किन भने हामी धेरै सानो सोच, हामी अझ घनिष्ठताको कमी छ, हामीमा कमी छ क्या, स्वर्गबाट केही कमी छैन। वचनको कमी होइन, हाम्रो विश्वासको कमी हो। परमेश्वरले गल्ती गर्नुहुन्न, हाम्रो सोचाइको बोलीको गल्ती हो। हामी त फ्याट्टै बोल्न बोलिहाल्छौँ, कतिखेर त नि रिस उठेर फ्याट्टै बोल्छौँ, तर कुवाक्य बोली भ्याउँछौँ, अनि थाहा हुँदैन ठिकै बोले जस्तो हुन्छ। त्यो भएर छिट्टो रद्द गर्नुपर्छ, येशूको नाममा रद्द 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 रद्द। कुवाक्य बोल्ने बानी छ भने एउटा शब्द लेखिराख्नु छेउमा, रद्द गर्न नबिर्स भनेर, नतर फेरि जे बोले त्यही पाउँछ नि फेरि। टुक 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 रद्द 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 गरौँ। त्यो कतिजना गरिब हुनुको कारण तपाईँको बोलीले हो। स्वर्गदूत धन ल्याएर आए पनि तपाईँ लखेट्ने खाले बोली छ, गरिब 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 गरिब, ऋणी ऋणी ऋणी, त्यो होइन। वचन बोलेर घरमा वचनको आवाज, आनन्दको आवाज, नाचगानको आवाज, स्वर्ग बनाउनुहोस् कि आफ्नो घरलाई, बस्ने ठाउँलाई चाहिँ। आमेन। कहिले गनगन नगर्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै माथि लाँदै हुनुहुन्छ। हालेलुया। सधैँ त्यो होइन, ज्ञानको कमीले, अघि भन्यो नि, ज्ञानको कमीले मेरा प्रजा के बहान गरे? गरिबी छ भने गरिबीको विरुद्ध 10वटा पद कण्ठ गर्नुहोस्। येशूको गरिबीले धनी भएको छु, मेरो परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, जे उहाँको त्यो मेरो हो। येशूको नाममा हितोपदेश 10:22, परमप्रभुको आशिषले मेरो जीवन धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। ओ धन र मान उहाँबाट आउँछ, पहिलो इतिहास 29:12। ओ यो पद मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुऱ्याउँछ, फिलिपी 4। कण्ठ गरेर त्यही मात्रै बोल्नुहोस्, गरिबी नबोल्नु। रोग छ, कोर्राको चोली निको, त्यो बोलेको बोले, मेरो प्रभु यो मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, बोलेको बोले। यसरी तपाईँले आफैलाई चाहिँ फरक व्यक्ति बनाउनुहोस्, त्यो चाहिँ तपाईँको बोलीले मात्रै सम्भव छ। आमेन। हेर्नुहोस् त हिब्रू 5:11, 14, 11-14 यस विषयमा हामीलाई भन्नु धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरू सुन्ने शक्ति धेरैको कमजोर छ। 12, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, अहिलेसम्म त तिमीहरूले धेरै झुन्ड सम्हाल्नु पर्ने थियो, भूत त आफै धपाउनु पर्ने थियो, बलियो भइसक्नु पर्ने थियो, तिमीले त तिमी खतरा भइसक्नु पर्ने थियो। तर अझै पनि सामान्य कुरा वचनको आधारभूत सिद्धिहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, दुध चाहिन्छ, दुध। कोही कोही 10 वर्ष भइसक्यो अझै दुध पिइरहेछ, उनीहरू आत्मिक रूपमा बामपुट्के छ, तिनीहरूलाई त तान्नु जरुरी छ कपाल, ए उठ वचन खा, अब वचन छिटो छिटो खुवाएर छिटो बढाउनु जरुरी छ। आमेन। धेरैजना दुध खाने बाल, नजिकको साथीले भन्छ तिमी दुध खाँदैछौ कि खँदिलो भोजन खाँदैछौ, अलि बढ्नु पर्यो क्या है। हिजो एकजना दिदी आएर भन्दै थियो कतडा कहाँ हो भन्दै थियो, अलिक खोदिलो खाउँ, खोदिलो। कहिले कहिले चिलिक्क आफूलाई दुख्यो भने केही हुन्न क्या, त्यो औषधि हुन्छ। कहिले कहिले घाइते मलम लाउँदा नि चिसिक्क, कहिले काहीँ अपरेसन गर्नुपर्छ क्या। आज त विश्वासी कतिजनाको त अपरेसन हुँदैछ क्या, ठुलो कति कति छ, मेरो त हुँदैन। हुन्छ, तपाईँको भविष्य राम्रै हुन्छ, तपाईँको घर हुन्छ, गाडी हुन्छ, तर माग्नु नै भएन, सानो भ्यागुते सोच लागेर चाहिँ हुँदैन है। अब हाम्रो के हुन्छ, उतापट्टिको जमिन गएर पुरै 5000 अटाउने सिट चर्च हुन्छ। अब यो त 1000 अट्ने त अब उद्घाटन गर्नु बाँकी छ हामीले। यो त आज भत्काउँछौँ अनि भोलि त्यहाँ खम्बाहरू त्यहाँ हाल्छौँ, त्यहाँ बाल्कनीमा 300 यता 700, 1000 त आइहाल्यो त। ठुलो कुरो यहाँ के छाउनु पर्ने छैन, के छैन, यसो सिट बनाएर बसाल्ने मात्रै हो। तपाईँको आफन्त बसाल्ने यता पनि हो, माथिपट्टि। ठुलो सोच्नु न, जे जाला जाला। कसैले भन्छन् क्या, खर्च लाग्नु सानो सोच्न नि खर्च लाग्छ, दिमाग खर्च लाग्छ नि त, ठुलै सोच, बोल्नु बोल्नु ठुलै बोल। अघि बिहान एउटाले मलाई प्रार्थनाको विषय राख्दै थिए, मेरो ठुलो सोच छ, प्रार्थना गरिदिनु, ठुलो योजना छ। कति ठुलो रहेछ र? हालेलुया। त्यही सुन्न पाऊँ क्या विश्वासीबाट पनि, पास्टर बाबु मेरो ठुलो सोच छ, प्रार्थना गरिदिनु। यी सामान्यतिर नअड्क्यौँ क्या हामी। हाम्रो लागि सुन्दर योजना, उन्नतिको योजना, आशिषित योजना, आशिषको मूल बनाउने योजना उहाँले बनाउनु भएको छ। त्यस कारणले हामी चाहिँ अधिकार चलाउँ, दुष्टलाई भगाउँ, रोगलाई भगाउँ, राज गरौँ जीवनमा चाहिँ है। मलाई चाहिँ एउटा पुत्र एकचोटि हामी डाँडामा जाँदा हाम्रो त्यो प्रार्थना घरको अगाडिपट्टि कहाँबाट लज्जापति झार आइसकेछ क्या डार्लिङ, लज्जावती। के झार गरे? लज्जावती। नजिक जाँदा लज्जा लल्लाक लुलुक भएर मरे जस्तो गर्ने क्या त्यो चाहिँ। के झार रे? लज्जावती। लल्याक लुलु गरेर मरे म त भन्छ त्यसले, गएन तपाईँले छुनु भयो नि त्यसो। अहिले चाहिँ उसले काटेन कि काटेन नि त्यहाँ सिमरनले होइन, त्यो घाँसको के हो भने जसले छोयो त्यो मरे जस्तो गर्ने। तपाईँ पुत्र नजिक जाँदा दुष्ट त्यसै लल्याक लुलुक होस् क्या, रोग पनि लल्याक लुलुक भएर जाओस्, बिलाओस्, हराओस्, मरोस्, खतम होस्, लजा लजा। त्यसको दुष्टको एउटा अर्को नाम लज्जावती झार राख्दैन हुन्छ। तपाईँ जाँदा कि त्यो बिलाउने, हराउने, लजाउने, भाग्ने, दौड्ने, सकिने सकिने सकिने। नजिकको साथीलाई भन्नुहोस् आमेन भन्नुहोस् त कोट्याएर, कुरा बुझ्दैछौ, यो तिम्रो लागि हो। फेरि भन्नुहोस्, भूतसँग नडराउनु, येशू बोकेका छौँ हामीले, आमेन। येशू नडराउँ हामी रोगसँग पनि, रोगलाई भन्नुहोस् रोगको अगाडि हाँस्नु मात्रै त्यसै जान्छ, प्रार्थना नि गर्नु पर्दैन। गलत ठाउँमा आइस, मन्दिरमा आउन पुगिस्, आहा गर्नुहोस् त, त्यसै हाइट गरे पनि हुन्छ फरक। आमेन। त्यो स्मिथ विगल्सवर्थको एउटा कुकुर थियो अरे क्या, कुकुर भने हजुर जा घर जा भने, होइन मालिक म तपाईँलाई जान्न भनेर पुच्छरहरू लाउने अरे क्या, जान्न भन्थ्यो अरे कुकुरले चाहिँ। अनि त्यसपछि पास्टर अर्को ठाउँमा अर्को सहरमा जानुपर्ने, रेलको बाटो हिँड्नुपर्ने, पर गएछन्, गयो गयो जान्छु भने जस्तो नि गएको छ, भयो म त पछि पछि आइगयो अरे फेरि त्यो कुकुर चाहिँ, ए जा भने सुनिन जा के भनेको। अनि त्यसपछि कुकुर चाहिँ हस् त नि भने जस्तो नि गर्छ, जाउँ कि नजाउँ जस्तो, त्यसको मन पनि दुई मन भइरहेछ, धेरै हकार्न त हकारे होइनन्, जाउँ कि जाउँ कि, आए जान्न म जान्न भने फर्किआएको छ। फेरि तिनको पालो अब ट्रेन चढ्ने बेला भइसक्यो, उहीँ आइपुगेछ अरे, जा भनेर बेसरी ढुङ्गाले हाने जस्तो गरेर चाहिँ अब यो बुढासँग सकिन्न, म चाहिँ जानै पर्छ अब भनेर त्यो कुकुर भाग्यो। अब भयो, अब फर्किँदैन, राम्रोसँग गएर आऊ बुढा। हामी चाहिँ मानेन भने नि कडा हुनुपर्छ। कहिलेकाहीँ रिस पोखाउँछौँ नि आफ्ना मान्छेलाई, बुढा तिमीलाई पोखाउँछु बुढी। कहिले कहिले आफ्ना मान्छेमा रिस पोखाउँछौँ क्या, रिस पोखाउने भए दुष्टलाई पोखाउनुपर्छ। मेरो गरिबीबाट तेरो हात निकाल, म राजाको छोरा हुँ, तैँले मलाई दुखी बनाउन सक्छ। रोगहरू मेरो शरीरबाट निकाल, घुँडाबाट हात निकाल, सुगरबाट हात निकाल, प्रेसरबाट हात निकाल, छोराबाट हात निकाल, आर्थिकबाट हात निकाल, तेरो हात निकाल निकाल। टाटा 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 फायर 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 बढी जा भाग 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 भाग। कडा हुनु पर्यो क्या, मानेन भने कडा। आमेन। अलिक कडा बनाऊँ, हकारौँ। अधिकार छ तपाईँसँग, शक्ति छ तपाईँसँग।
तपाईँसँग येशू नै हुनुहुन्छ चाहिँ। आमेन। तपाईँभित्र येशू, तपाईँभित्र पवित्र आत्मा, तपाईँभित्र परमेश्वर हुनुहुन्छ। तपाईँभित्र परमेश्वर हुनुहुन्छ। नजिकको साथीलाई भन्नुहोस्, म भित्र परमेश्वर हुनुहुन्छ, खबरदार। म भित्र येशू बस्नु भएको छ, खबरदार। म भित्र पवित्र आत्मा परमेश्वर बस्नु भएको छ, खबरदार। म सामान्य मान्छे होइन, खबरदार। मलाई लिमिट पार्न सक्दैन, खबरदार। I am unlimited, unmovable. मलाई तपाईँले लिमिट पार्न सक्नु, म धेरै सोध्छु, म धेरै माग्छु, म सीमित हुन्न, म थोरै माग्दिनँ, म अर्कै हुँ। रात से गे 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 गे। अब लिमिट नसोच्नुहोस्, बढी माग्नुहोस्, दिन सुरु गर्नुहोस्। मैले भने नि, जुन नापले हामी दिन्छौँ त्यही नापमा पाउँछौँ क्या। तपाईँ हजार हजार दिनुहुन्छ भने लाख लाख पाउनुहुन्छ, लाख लाख दिनेले करोड करोड पाउँछ, करोड करोड दिनेले अरब अरब पाउँछन्। तपाईँको भेटी 5-10 रुपियाँभन्दा अगाडि बढ्दैन भने 100-150 भन्दा बढी पाउनुहुन्न। तपाईँले 2-3, 1-2 हजार पाउनु होला, त्यही पनि एक हप्ता रहँदैन। पापीसँग बस्न नै मान्दैन, पराई धन आइहाल्छ धर्मी कहाँ, पापीको धन धर्मीको हो। आमेन। मैले त ठुलै निर्णय गरेँ, जे पऱ्यो पऱ्यो। कहिलेकाहीँ ठुलै निर्णय गर्नुपर्छ क्या। नेक्स्ट लेभलमा उक्लिने हो भने गौँडो पार गर्नै पर्छ। अस्तिको एसई दिनेहरू धेरै पास भए भन्ने सुनेको छौँ, राम्रो हो। कोही कोही फेल भयो होला नि, तर फेल हुनेहरू केही छैन। फेल हुनेहरू जस्तो धनी अहिले कोही छैन। फेल हुनेलाई चाहिँ फुलमाला लगाइदेऊ, धनी हुनेलाई भन्नु ठिक ठिकको माला लगाइदेऊ, ए के अरे पास हुनेलाई ठिकै छ, तिमी प्रगति गर सबैजना, सबको प्रगति हाम्रो भाग। फेल भयो नि पास भयो नि उन्नति हाम्रो भाग हो। फेल पाससँग होइन, येशूसँग सम्बन्ध राम्रो गर क्या। तर पढ्नु चाहिँ राम्रो पढ, त्यसमा फेरि यो पाठबाबु चाहिँ पढेको नि विरोध हो क्या भने होइन, पढ्न चाहिँ पर्छ। सबैभन्दा यो क्लासमा यो कक्षामा बढी पढ्ने मै होला। अस्ति प्लेनभित्र मैले 150 पेज चाहिँ नाइजेरियाबाट दोहा आउँदै गर्दा 150 पेज पढेको छु, त्यही पनि निदाएर 1-2 घन्टा आउँछ। पढेको पढेकै पढेको पढेकै पढेको पढेकै बढाएको बढाएकै चेन्ज गरेको गरेर यसलाई चाहिँ चेन्ज गरेर टाउको फरक बनाउनु पऱ्यो भने किताब त मैले अस्ति अहिले यसपालि 15वटा किताब ल्याएको छु, यो वर्षभित्र 15वटा सक्छु, एउटा त सकिसकेको छु 3 दिनभित्रै। 3 दिन होइन, एक दिन एउटा किताब त एकै दिनमा सकेँ, पढेको पढेकै पढेको पढेकै। ज्ञान बढाउँ। म पढ्नेको विरोधी होइन है, मै पढ्छु उस्तै पऱ्यो तपाईँहरूभन्दा, मेहनती पनि छु। फेरि म 5 बजे उठ्ने मान्छे हो, 4 बजे उठ्छु फेरि, किनभने बेलुका अबेला सुत्ने भएर अबेला कहिले 11, 11:30, 12 बज्छ, तर 12 बजे सुतेर 5 बजे उठ्ने त राम्रै हो नि। मैले भन्न चाहेको कुरा के हो भने पढ, मेहनत गर, तर स्रोत चाहिँ उहाँलाई बनाऊ है। परमेश्वरले घर नबनाएसम्म, परमेश्वरले नदिएसम्म हुँदैन। त्यस कारण घनिष्ठ सोच, वचनअनुसार बोलौँ, वचनअनुसार सोचौँ, आफ्नो परिस्थिति आफै बोलेर बदल्यौँ। तपाईँकै शक्ति, तपाईँसँग जीवन र मृत्युको शक्ति छ, अगाडि बढ्नुहोस्। परमेश्वरको कुनै पनि प्रतिज्ञाहरू विफल हुँदैन। उहाँ सत्य हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। आमेन। हामी मालिक सोचौँ, ठुलो सोचौँ, अनि यो जिन्दगी भात खाएर बिताउने होइन, मुकुट पाउने किसिमले दौडौँ। यो पृथ्वीमा म सदा बस्दिनँ, मेरो बस्ने घर माथि छ। म यो केही समयको लागि छु, तर प्रभाव पार्नलाई छु, तर केही गर्नको लागि छु, सुसमाचार सुनाउनलाई छु, आत्मा जित्नलाई छु, उहाँलाई महिमित पार्न र सुसमाचार सुनाउनलाई छु। म त्यो गर्छु, म त्यो गर्छु। खालि पेटका लागि होइन, येशूका लागि जिउँछु। म खालि खानेपिउने लाउनलाई मात्र होइन, येशूका लागि जिउँछु। येशूका लागि जिउँदै गर्दा खाने पिउने प्रशस्त आइभ्याउँछ चाहिँ। आमेन। येशूका लागि जिउ। नजिकको साथीलाई भन्नुहोस्, आफ्नो लागि हो कि येशूका लागि हो भनेर। तिमी त्यो काम गर्दैछौ अथवा त्यो व्यापार गर्दैछौ, आफ्नो लागि हो कि येशूका लागि हो भनेर। हो, यस्तै भन्ने मात्रै होइन, जिउनुहोस् येशूका लागि चाहिँ। आमेन। कतिजना त यहाँ येशूका लागि जिएकै देख्छु मैले, देख्छु। कतिजना आफ्नै लागि जिए पनि देख्छु, तर आजबाट तपाईँ येशूका लागि जिउँदै हुनुहुन्छ। हालेलुया। तपाईँ नजिक फेरि भन्नुहोस्, तपाईँ पुत्र हो, तपाईँ देव हो, तपाईँ उत्तराधिकारी हो, तपाईँ धर्मी र बुद्धिमान हो, तपाईँ शक्तिशाली र विजेता हो। अब राज गर्नुहोस्, अधिकार चलाउनुहोस्, आज्ञा दिनुहोस्, उर्दी दिनुहोस्, कडा बोल्नुहोस्। आमेन। राजाको छोरो चाहिँ सोच्नुहोस् पहिला, त्यसपछि त्यस्तै जिउनुहोस्।
बोली ल्याङफ्याङ नहोस्, त्यसपछि जीवन पनि तपाईँको धेरै आशिषित हुनेछ। तपाईँको आशिष कुनै पनि संसारको मान्छेले रोक्न सक्दैन। मैले हिजो बेलुका कि बिहान डायरेक्टलाई भन्दै थिएँ, हाम्रो नाममा लेखेको आशिष कसैले लिन सक्दैन रहेछ यी भनेर उदाहरण देख्दै थिएँ। हाम्रो आशिष कसैले खोज्नेवाला छैन। तपाईँको योजनामा तपाईँ दौड्नुहोस्, तपाईँका लागि तयार गरेका आशिषहरू पाउनुहुन्छ। अरूको आशिष चाहिँ डाहा गरेर हुँदैन, आफ्नो मेरो छँदैछ भन्ने हो। आमेन। मेरो छँदैछ, हा मेरो छँदैछ। अब आज हामी यो भित्ता भत्काउँछौँ, सकभर सबैले एउटा एउटा ढुङ्गा यहाँबाट यहाँबाट ज्याक कमर लाग्छ, त्यहाँ ज्याक कमर लाग्छ, त्यहाँ यो लाग्छ ऊ लाग्छ। अर्को हप्ता हामी अर्कै बढ्छौँ, तर एकजना मान्छे कम्तीमा पनि आत्मा जितेर आउनु होला। अर्को हप्ता सबैभन्दा अहिलेसम्म नखाएको मिठो चिया चाहिँ म खुवाउँछु, बिस्कुट पनि हुन्छ, नभए भातै मासु पनि हुनसक्छ अर्को हप्ता। उस्तै परे यहाँ त जोसिने मान्छेको कमी नै छैन, राखा साखा। जस एनिवे हामी एकछिन बसेर गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको वचन यतिमै राखौँ र भनौँ, म अब हे प्रभु हरुवा जीवन जिउन्न, म अब दुखी जीवन जिउन्न, म अब तपाईँका लागि जिउँछु, म मुकुट पाउने किसिमले जिउँछु, म देव हुँ, म परमेश्वरको सन्तान हुँ। हे राजा गाबा डागाराला सा रासा काठा बाराला जागाराला बासा रासा काठा बाराला बा। म इन्कार गर्छु। सबैले भन्नु, सानो सोचलाई म इन्कार गर्छु। येशूको नाउँमा सानो सोच हटिजा, सानो विचार हटिजा। महाराजा म भित्रै हुनुहुन्छ, महान येशू म भित्र हुनुहुन्छ, सबै कुरा सम्भव छ। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्ता कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्ता कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च चारचोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है, अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।